साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी नगदे बालीबाट पनि राम्रो कमाई हुन्छ भन्ने उदाहरण बनेका पूर्वका ताप्लेजुङ, तेह्रथुम, इलाम, पाँचथर लगायतका क्षेत्रका सहभागीहरूसँगको बहसमा छौँ। पाँचथरको सदरमुकाम फिदिममा हुन लागिरहेको किसानहरूसँगको यो बहसमा हामीसँग हुनुहुन्छ कृषि मन्त्री हरिबोल गजुरेल।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ अगुवा किसान गोमा चुडाल।
धन्यवाद।
म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्न चाहन्छु। तपाईँको लिए मैले अघिल्लो लहरमै।
म रिता लिम्बू, याङनाम पाँचथरबाट। मेरो प्रश्न चाहिँ कृषि मन्त्रीज्यूलाई, राज्यले गरिब कृषकको उत्थानको लागि कृषि विकास ब्याङ्कहरूको व्यवस्था गरिराख्नु भएको छ, तर ती कृषि विकास ब्याङ्कबाट चाहिँ गरिब कृषकमा चाहिँ त्यो सस्तो र सुलभ ब्याजदरमा ऋण लगानी नभएर जसको पहुँच माथि छ उसैको मात्र यहाँ रजाइ जस्तो देखिन्छ है।
रिताजी, तपाईँ पनि किसान हुनुहुन्छ, के लाउनु भएको छ आफ्नो खेतबारीमा?
हजुर, म किसानै छु। म चाहिँ टमाटर कृषक हुँ, म तरकारी कृषकै हो। हजुर।
अनि कस्तो खालको झमेला खेप्नु पर्यो ऋण लिन जाँदा?
कस्तो भयो भने ऋण लिन जानसम्म पनि हामी सकिरहेका छैनौँ, किनभने हामी अगाडिबाटै सुनिन्छ कि के छ भने कृषि विकास ब्याङ्कले चाहिँ अब जसको राम्रो ठाउँमा जग्गा छ, प्रशस्त जग्गा जमिन छ, उसैले मात्र प्रदान गर्ने। र हामी जस्ता अब हामी साँच्ची नै किसान, हामी दुःख गरिरहेछौँ, हामीसँग थोरै थोरै कान्लाबारी जग्गा छ है, हामी जस्तोले ऋणै नपाउने, सस्तो ब्याजमा ऋणै नपाउने भने हामी जस्ता गरिब किसानहरूको लागि चाहिँ राज्यले के नीति निर्देशन बनाइरहेछ?
हस्, ऋणसँग सम्बन्धित अरू कसैको प्रश्न छ? त्यहाँ कालो साडी लाउने महिला सहभागीकै मैले लिएँ है त।
मेरो नाम पुष्पा बाँसकोटा हो, फिदिम 1। म पेसामा कृषक हुँ। मेरो प्रश्न छ मन्त्रीज्यूलाई, हामी कृषकहरूले सोझा निमुखा गरिब जो गरिब छौँ, थोरै जग्गा छ, त्यसले चाहिँ हामीले कृषिबाट ब्याङ्कबाट ऋण पाइरहेको छैन। जो पहुँचवाला धनी छ, बजारमा बस्छ, सदरमुकाममा बस्छ, त्यसले गाडी किन्न त्यही ऋण लान्छ, अनि घर बनाउन त्यही ऋण लान्छ। त्यो ऋण चाहिँ अब ती सोझा निमुखा कृषकहरूलाई पाइने हो कि होइन, त्यो मन्त्रीज्यूबाट जवाफ पाउँ।
मन्त्रीज्यू, तपाईँहरूले नै व्यवस्था गरेको सहुलियतपूर्ण ऋण किसानले पाउनको लागि चाहिँ के गर्नु पर्यो त उहाँहरूले?
उहाँले जे कुरा उठाइरहनु भएको छ यथार्थ सत्य हो। र अहिले कृषि विकास ब्याङ्क अब कृषि विकास मन्त्रालयको मातहतमा थियो, अहिले त्यो छैन, त्यो चाहिँ अर्थ मन्त्रालयको मातहतमा गएको छ। र पहिला त्यसले कृषिको क्षेत्रमा मात्रै चाहिँ ऋण प्रवाह गर्थ्यो र त्योसँग जोडिएको साना किसान ब्याङ्क थियो, त्यसले पनि गाउँ गाउँमा चाहिँ ऋण प्रवाह गर्थ्यो। तर पछि चाहिँ के भने त्यो चाहिँ अब अर्थ मन्त्रालय मातहतमा गइसकेपछि अब त्यसको भूमिका चाहिँ उही अन्य वाणिज्य ब्याङ्कको जस्तो भूमिका हो त्यस्तैतिर गएको छ। त्यसैले हामीले अहिले नयाँ
सुन्नुहोस् न, त्यो कुरा त फेरि किसानहरूलाई के सरोकारको कुरा भएर उहाँहरूले त खेती किसानी गर्न पर्यो, ऋण चाहियो, सरकारले दिन्छु भनेको छ, दिन्छु भनेको त्यो ऋण उहाँहरूलाई चाहियो।
त्यही त त्यसैले हामीले चाहिँ अहिले चाहिँ छुट्टै कृषि विकास मन्त्रालयको मातहतमा नै ब्याङ्क चाहिन्छ जसले किसानलाई ऋण प्रवाह गर्न सकोस्, त्यो हिसाबले हामी छलफल गरिरहेका छौँ। अर्को कुरा, सबै ब्याङ्कहरूले ग्रामीण क्षेत्रमा किसानहरूलाई निश्चित प्रतिशत चाहिँ के भने ऋण दिनुपर्छ, परियोजना धितो राखेर। किन परियोजना धितो राखेर पनि ऋण दिनुपर्छ, त्यसको जग्गा हुँदैन, कतिको अर्काको जग्गा लिएर गरिरहेको हुन्छ। त्यसो हुँदा परियोजना धितो राखेर तिनीहरूलाई ऋण प्रवाहित गर्नुपर्छ, त्यसको ग्यारेन्टी चाहिँ सरकारले बस्दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यही अनुसार हामीले 27 बुँदे प्रतिबद्धतामा त्यो कुरा स्पष्ट रूपमा उल्लेख गरेका छौँ।
भनेपछि दिनु चाहिँ पर्छ, तर कतिजनाले यसरी ऋण पाइरहेका छन् त?
त्यही त अब यही विडम्बना छ। अब 6% चाहिँ मा किसानले ऋण पाउँछ भनेर गत वर्षको आर्थिक बजेटमा नीति तथा कार्यक्रम सरकारले घोषणा गर्यो, तर वास्तविक किसानले 6% त के अब 15-20% पनि ऋण पाइरहेको छैन। ब्याङ्कहरूलाई तिमीहरूले ग्रामीण क्षेत्रमा जानुपर्छ, यदि तिमीहरूले चाहिँ यति पर्सेन्ट चाहिँ कारोबार ग्रामीण क्षेत्रमा किसानहरूमा गर्नुपर्छ भनेर त्यो चाहिँ ठोस गरिदिनुपर्छ भनेर हामीले अहिले अर्थ मन्त्रालयसँग छलफल गरिरहेका छौँ।
म एकैछिन यहाँ पाँचथरका कृषि कार्यालय प्रमुख तपाईँसँग कुरा बुझौँ, के छ यहाँको अवस्था, कति किसानहरूले ऋण पाउनु भएको छ?
म बेनुप्रसाद प्रसाई। फागुन चैतसम्मको डाटाहरू चाहिँ ब्याङ्कबाट चाहिँ मगाएको थियौँ। पाँचथर जिल्लाको हकमा कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कले 6% ब्याज दरमा 65 लाख रुपियाँ पैसा चाहिँ लगानी भएको चाहिँ अवस्था देखिन्छ भने अरू वाणिज्य ब्याङ्क, अरू कमर्सियल ब्याङ्कहरूबाट चाहिँ भएको अवस्था छैन। लगभग बेनिफिटेड भन्ने हो भनेदेखि 10 देखि 15 जना किसानको आसपासमा छ।
10 देखि 15 जना। माग चाहिँ कति छ?
15 जना किसान। माग चाहिँ त्यो ठ्याक्कै माग यति भन्ने चाहिँ हामीसँग आउँदैन। हामीसँग चाहिँ सिफारिस आएको आधारमा र हामीले ब्याङ्कबाट प्राप्त तथ्याङ्कको आधारमा अहिलेसम्म यो चैतसम्मको मसान्तसम्ममा हाम्रो 15 जना किसानले प्राप्त गर्नुभएको छ।
1 लाखदेखि 10 लाखसम्म।
तपाईँको विचारमा त्यो सङ्ख्या थोरै हो कि ठिकै हो?
थोरै हो, थोरै सँगसँगै अर्को के हो त भन्दाखेरि विशेष गरी यो फिदिमकै आसपासका क्षेत्रहरूमा र जुन हामीले चाहिँ 6% ब्याङ्कमा चाहिँ परियोजनालाई धितो राख्ने भन्ने कुरो छ, त्यो चाहिँ भएको छैन।
हस्, धन्यवाद। गोमाजीसँगबाट बुझौँ, ऋणको कुरामा तपाईँले देख्नुभएको मुख्य समस्याहरू चाहिँ।
अब ऋणमा चाहिँ 6% ब्याजमा दिने भनेर त भनेको छ, तर हरेक किसानहरू चाहिँ कस्तो हुन्छ भने आफू सम्पन्न हुँदैन। स्वभावैले कृषि पेसालाई पहिल्यैदेखि हेला गरेको पेसा मानिन्छ। नपढेका, नलेखेका, दुःख पाएका, जसले चाहिँ सालभरि खानै पुर्याउँदैन त्यस्तो मान्छेहरूलाई मात्रै कृषि पेसामा अहिले लगाइएको देखिन्छ। ग्रेजुएट मान्छेहरू चाहिँ अब आफ्नो ठाउँमा जागिर खाने यताउति गर्ने देखिन्छ। जो पढ्नु भएको छैन उहाँहरूलाई एक त आधुनिक प्रविधिबाट पेसा अपनाउन पनि आउँदैन, लागतभन्दा बढी उहाँहरूको उत्पादनमा घाटा हुन्छ। उहाँहरूलाई चाहिँ अब सबै कुरा किसानहरूलाई के थाहा हुँदैन भने कहाँ सेवा पाइन्छ, कस्तो सुविधा पाइन्छ त्यो थाहा हुँदैन। र अधिकांश किसानहरूले के गर्नुभएको छ भने बुझ्नेले त अलिअलि ऋण, उहाँ अघि हाकिम साहबले पनि भन्नुभयो होइन, थोरै थोरै ऋण पाएको कुरा दर्शाउनु भयो, 15 जनाले पाएको दर्शाउनु भयो। तर म आफू किसान भएर पनि मलाई पनि थाहा छैन कहाँ ऋण पाइन्छ, कसरी पाइन्छ, कति ब्याज दरमा पाइन्छ र त्यो ऋण लिनको लागि मैले गर्नुपर्ने प्रक्रिया के के हो। 6% ऋण भनिन्छ, त्यो प्रक्रिया पुर्याउँदा 20%मा पुग्या हुन्छ। त्यो कारणले पनि ऋण लिन नसकेको एउटा कारण भयो।
मन्त्रीज्यू, तपाईँहरू सिंहदरबारभित्र बसेर आकर्षक नीति चाहिँ बनाउनुहुन्छ, किसानको समस्या चाहिँ यस्तो छ, हेर्नुहोस् त।
यहाँ समस्या के भने 6% चाहिँ के भने को ब्याजमा ऋण दिने घोषणा त भयो र हामीलाई किसानहरूलाई ऋण दियो त्यसको ग्यारेन्टी हामी बस्छौँ भनेर चाहिँ के भने राष्ट्र ब्याङ्कले भनिदिने हो भने स्वतः चाहिँ ब्याङ्कहरूले दिन्छन्। र अर्को कुरो के भने ब्याङ्कहरूलाई
अब भन्न नसकेको के हो त? तपाईँहरू त त्यही किसानको विकासको लागि भनेर कृषि विकास मन्त्रालय खोलेर बस्नुभएको।
होइन, मैले भने अहिले चाहिँ तपाईँले हेर्नु भने के छ भने अब राष्ट्रिय पुँजीको सिर्जना चाहिँ कृषिबाट हुन्छ होइन। अब अहिले दलाल र नोकरशाही पुँजीको हालिमुहाली छ, त्यो चाहिँ कृषिमा विकास होस् भन्ने चाहँदैन, त्यसले लगानी अन्त अन्तै गर्छ। त्यसैले गर्दा पनि कृषिमा चाहिँ किन उपेक्षा भइरहेछ। त्यसैले अहिले हामीले प्रष्ट रूपमा राखेको छौँ भने कृषि किसानहरूको लागि ऋण दिने छुट्टै संस्था हुनुपर्छ या किसानहरूलाई चाहिँ के भने ऋण दिनको लागि निश्चित प्रतिशत चाहिँ गाउँमा दिने ब्याङ्कले मात्रै खोल्न पाउँछ, केन्द्रीय कारोबार गर्न पाउँछ भनिदिने हो भने अनि त्यो हामीले अब यसपालि हामी त्यो पहल गरिरहेका छौँ, त्यो रेगुलेट गर्छौँ हामी।
अब त्यो संस्था कहिले खोल्ला? त्यो नियम कानुन फेरि राष्ट्र ब्याङ्क बनेदेखि छ होइन?
होइन, बनेदेखि नै छ। मतलब अहिले सरकारले गत साल घोषणा गर्यो कार्यान्वयनमा जुन जस्तै यहाँ आयो नि 15जनाले मात्रै पाए। अब यहाँ किसान ऋण लिने त यहाँ त मतलब हजारौँ छन् चाहने, तर तिनीहरूको चाहिँ के भने सहज छैन, सहज पहुँच छैन, जटिलता छ, झमेला छ होइन। त्यसो गर्दा मलाई लाग्छ कि यति यति पर्सेन्ट किसानलाई ऋण दिनै पर्ने, प्रवाहित गर्नै पर्ने भन्ने कुरो ब्याङ्कहरूलाई निर्देशन गर्यो भने, राष्ट्र ब्याङ्कले गर्यो भने उनीहरूले त्यो गर्न सक्छन् र त्यसको ग्यारेन्टी चाहिँ सरकार बस्दिनु पर्छ।
म सहभागी कहाँ पुग्न चाहेँ फेरि, निकै धेरै हात उठेको छ। त्यहाँ तपाईँको लिए मैले चस्मा लाउने सहभागी।
म ताप्लेजुङबाट कृष्णप्रसाद बराल, अगुवा कृषक हुँ ताप्लेजुङको। अहिले हाम्रो गभर्मेन्टले हाम्रो भू कृषि नीति के उपयोग गर्दैछ र यसको व्यवस्था कसरी गर्दैछ? तराईका अन्नभण्डारका अधिकांश भागहरूमा इँटा, ढुङ्गा, गिटी, सिमेन्टले पुरै भरिसकेको छ भने पहाडका उसमा बेरोजगारका कारणले त्यहाँका युवा शक्तिहरू सबै विदेशिएर त्यहाँको भूमिहरू चाहिँ बाँझोपनमा गइसकेको छ। यस्तो देशको अवस्थामा हाम्रो गभर्मेन्टको कृषि भूनीति के छ र यसलाई कसरी व्यवस्था गर्दैछ र भोलि हाम्रो सन्ततिहरूलाई भोजनको के व्यवस्था गर्दैछ भन्ने प्रश्न म मन्त्रीज्यूसँग राख्दैछु।
हस्, धेरै धन्यवाद। मन्त्रीज्यू, तपाईँ त भूमि सुधार आयोगमा पनि बस्नुभयो। राजमार्ग आसपासका सबै ठाउँहरू चाहिँ घरले भरिन थालिसकेका छन्, जग्गा प्लटिङ फेरि उस्तै छ। के छ सरकारको नीति यस्तै हो?
कृषिमा जुन प्रकारको एउटा विकास हुनुपर्ने थियो, जुन प्रकारको परिवर्तन हुनुपर्ने थियो, त्यो देखिँदैन। हामीले आफैलाई नै के भने बडा नमिठो जस्तो लाग्छ। सरकारले त प्रष्ट रूपमा चाहिँ के भने अब यो भूपयोग नीति पास गरिसकेको छ होइन। कुन जमिन चाहिँ के भने खेतीको लागि हो, कुन जमिन बसोबासको लागि हो छुट्याउने, यो हिसाबले छुट्याउने चाहिँ बजेट विधेयक पास भइसकेको छ। अब त्यसलाई नियम बनाएर कार्यान्वयन हुन बाँकी छ। त्यो नगर्दासम्म चाहिँ के भने सरकारले त्यसलाई हस्तक्षेप गर्न सक्ने, किन यो जमिन चाहिँ बसोबास योग्य हो, यो खेती योग्य छुट्याइदिएस् त्यो त्यस्तो हुँदैन। त्यसले त्यतातिर चाहिँ के भने अब गम्भीरतापूर्वक छलफल छ, भूमि सुधार मन्त्रालयको मातहतमा छ त्यो होइन।
सो तपाईँले यही कुरा गरिराख्दा भू उपयोग नीति ल्याउने, त्यसपछि जग्गा बाँझो राख्न नदिने, जोत्नेले जमिन पाउने लगायतका कुराहरू चाहिँ 27 बुँदेमा पनि उल्लेख गर्नुभएको छ।
हजुर हजुर,
तपाईँहरूको पार्टीको प्रचण्ड नेतृत्वको सरकारले पनि ठ्याक्कै त्यही कुरा उल्लेख गरेको थियो। भनाइ र गराइमा ठ्याक्कै समानता ल्याउने चाहिँ कहिले?
होइन, त्यही त भनाइ र मुख्य नेपालको ठुलो समस्या नै त्यही भयो, भन्ने एउटा गर्ने अर्को जो भइरहेको छ त्यसो गर्नुहुन्न भन्ने कुरा, जे भन्ने हो त्यही गर्नुपर्छ भन्ने म चाहिँ दृढतापूर्वक त्यसमा अगाडि बढिरहेको छु। जे कुरा हामीले अगाडि सारेका छौँ 27 बुँदेमा त्यो आउँछ होइन, सरकारको नीति कार्यक्रममा आउँछ, बजेटमा आउँछ, त्यो अनुसार नै राज्य जानुपर्छ।
त्यही 27 बुँदे सार्वजनिक गरेको पनि 5 महिना करिब बितिसक्यो, के भएको छ त प्रगति अलिकति बताइदिनुहोस् न।
होइन, त्यही त होइन, अहिले हाम्रो होइन 5 महिना भएको प्रगति ठोस भने त्यो त त्यो कार्ययोजना अगाडि बढिरहेको छ।
5 महिनामा भएको प्रगति यो विषयमा मात्रै अलिकति बताइदिनुहोस् न।
अब अहिले नयाँ बजेटको सन्दर्भमा त्यो कुरा आउँछ। नयाँ संविधान अनुसार सरकारले गर्नुपर्ने पहलका कुरा हुन्, त्यसैले त्यो दिशातिर हामीले गम्भीरतापूर्वक सोचेका छौँ। किसान पेन्सन लगायतका युवाहरूलाई विदेशबाट युवाहरूलाई देशभित्र फर्काउने, व्यवसाय गर्न चाहने व्यवसायी किसानहरूलाई चाहिँ के भने एउटा राम्रो वातावरण तयार गर्ने हिसाबले हामीले ठोस रूपमा कार्ययोजना बनाएका छौँ।
हजुर हस्, तपाईँले पेन्सनको कुरा उठाउनुभयो, निकै धेरै सहभागीहरूले पनि अघि पेन्सनको कुरा उठाउनु भएको थियो, प्रश्न टिपाउनु भएको थियो।
त्यो अहिले
म तिनै मध्येबाट केही सहभागीको प्रश्न लिन्छु, कृपया हात उठाइदिनु होला। त्यहाँ पछाडि तपाईँको लिएँ है त मैले।
मान्य मन्त्रीज्यू, म गोपीचन्द्र अधिकारी। हिजो द्वन्द्वकालमा अघि गरिबको डढेको आधी रोटी खाएर तपाईँहरूले 10 वर्ष जनआन्दोलन गर्नुभयो र किसानलाई वचन दिनुभयो। तपाईँ आज ठुलो कुर्सीमा पुग्नुभएको छ मन्त्रीज्यू, तपाईँले त्यो हिजोको डढेको रोटीको कल्पना गरेको छ छैन गरिबको विषयमा? मुख्य प्रश्न मेरो यो, जिन्दगीभरि म 60 वर्षको भएँ, जन्मेदेखि अहिले तक मैले कुनै पेसामा आबद्ध नभई कृषि पेसामा म आबद्ध छु। टमाटर साग सब्जी ल्याएर बजारमा बेच्ने, 2 मुठी चामल किनेर ल्याएर भोजन गर्ने, मेरो काम त्यति हो। किसानमुखी बजेट ल्याउनुपर्छ यो देशमा। किसान उँभो नलागुन्जेलसम्म देश उँभो लाग्दैन।
मन्त्रीज्यू, किसानको घरमा गएर खाएको डढेको रोटी सम्झिनु भएको छ कि छैन भनेर
तर पनि किन तर मैले एउटा कुरो भन्दैथिएँ, मैले डढेर मैले भन्न खोजेको कृषि मन्त्रालय लिने कुरामा राजनीतिक पार्टीहरू पनि किन हाराडुस भएन? म लिन्छु म लिन्छु म लिन्छु भन्नुपर्ने हो। त्यसैले मैले भनेको नि कृषिलाई प्राथमिकता हो सबैले भन्छन् होइन, किनभने मलाई तपाईँले एउटा दलाल र नोकरशाही पुँजीवाद सामन्तवाद त अन्त भयो, त्यसको अवशेष बाँकी छ। दलाल र नोकरशाही पुँजीवादको वर्चस्व छ, त्यसको घेराबन्दीमा पार्टी र नेताहरू छन्। त्यसले गर्दा किसानको कुरा गर्दा चाहिँ कुरा त सबैले गर्छन्, तर व्यवहारमा जाँदा किन किसानको विषयमा बजेट छुट्याउनेदेखि लिएर त्यसलाई प्राथमिकता दिने कुरोमा होइन होइन गोल होइन, एकदम मैले सफा कुरा रहेछु है।
यस्तो गोलमटोल कुरा गर्न चाहिँ तपाईँहरू कस्तो सिपालु हुनुहुन्छ है?
तपाईँले गोलमोटोल भन्नुभयो, मैले एकदम सफा कुरा हेरेको छु।
होइन, उहाँले सिधा प्रश्न गर्नुभएको छ, किसानमुखी बजेट तपाईँहरूले किन ल्याउनु भएको, किसानलाई किन यति धेरै उपेक्षा भनेर भन्ने उहाँको प्रश्न थियो।
उहाँ होइन, उहाँ होइन, हो होइन, त्यही त हामीले होइन, एउटा त अब उहाँले अधिकारीले अब बुझिदिनु पनि पर्यो। अब किसानहरूलाई नयाँ ढङ्गले बजेट आउँदैछ, एउटा त नियमित बजेट अन्तर्गत चाहिँ 17 अरबको आउँदैछ, अर्को चाहिँ के भने 7-8 अरबको अर्को एउटा विशेष प्याकेज आउँदैछ। त्यसैले त्यो अनुसार हामीले अब कार्ययोजना बनाउँदैछौँ। म मन्त्री भए हुँदा होस् नहुँदा होस् किसानको पक्षमा म दृढतापूर्वक अगाडि बढ्छु। तर अलिकति तपाईँले होइन हुन्छ, मेरो त फरक हुँदैन, मेरो भन्ने र गर्ने केही फरक हुँदैन।
भन्ने कुरा र गर्ने कुरा एकै होला नि मन्त्रीज्यू? के भन्न खोज्नुभयो गोमाजीले?
मन्त्रीज्यूलाई म हरेक नेताहरूको घरमा कुकुरलाई चाहिँ कुकुर हेर्नेलाई सम्म तलब दिएर राखेको छ, रोजगार पाएको छ कुकुर हेर्नेले भने हामी अधिकांश महिला किसानहरूले डढालोमा नानी चेपेर दिनभर कोदालो खन्दा पनि हामीलाई जागिरको कुनै मतलब गरेको छैन राज्यले भने महिला किसानहरूको लागि एउटा जागिरको रोजगारको व्यवस्था चाहिँ यो कृषि मन्त्रालयले गर्न सक्छ कि सक्दैन, यो राज्यले गर्न सक्छ कि सक्दैन, मेरो हजुरलाई प्रश्न।
पहिलो मैले एउटा भन्नुपर्छ कि त्यसैले हामीले चाहिँ किसान पेन्सनको कुरा गम्भीरतापूर्वक उठाएको कारण त्यो किसानहरूलाई पेन्सन दिने कुरो छ, त्यो कुनै हावादारी कुरो होइन, त्यो व्यवहारिक छ, सम्भव छ होइन। एउटा नियम बनाएर हामीले त्यो दिँदैछौँ। यो संविधानमा प्रष्ट रूपमा भूमि सुधार लागू हुने होइन, भूमि सुधार गरेर कृषिको आधुनिकीकरण व्यवसायीकरण प्रष्ट रूपमा लेखिएको छ, तर कानुन नबनेर अहिले अड्किराखेको छ। त्यसलाई हामीले लागू गर्छौँ, त्यसपछि मात्र चाहिँ किसानहरूको स्थितिमा बदलाव आउँछ।
मैले मन्त्रीज्यूलाई भन्न खोजेको कुरो पनि त्यही हो, कहिलेसम्ममा चाहिँ परिवर्तन आउँछ नीतिमा र हामीले कस्तो खालको चाहिँ आन्दोलन गर्नुपर्छ या कस्तो खालको सहयोग गर्नुपर्छ।
यसपालि सुरुवात हुन्छ, यसपालि मतलब परिवर्तनको कृषि क्षेत्रमा परिवर्तनको सुरुवात हुन्छ।
म सहभागी कहाँ पुग्छु एकचोटि फेरि।
मेरो नाम पासाङ रिता शेर्पा, घर मेरो ताप्लेजुङ र म एउटा किसान। ताप्लेजुङमा भर्खरै कृषि बिमाको नीति सरकारले ल्याएको छ हैन, र यो कृषि बिमाको नीति ल्याएको छ। अहिले विभिन्न बिमा कम्पनीहरूलाई सरकारले चाहिँ एउटा आधिकारिक एउटा एजेन्ट तोकिया छ। ताप्लेजुङमा फर्स्ट टाइम म आफै हो बाली बिमा गर्ने र अहिले हाम्रो यहाँ जिल्ला कृषि विकास कार्यालय ताप्लेजुङको हाकिम साहब पनि हुनुहुन्छ। र अहिलेसम्म अस्ति भर्खर पनि हिजो अस्तिको दिन पनि असिना आयो। मैले हाम्रो इन्सुरेन्स त्यो कम्पनीको सरलाई मैले फोन गरेँ। अब इन्सुरेन्स गरी अथवा बिमा गरिसकेपछि त स्पोर्टमा आएर उहाँले चाहिँ अब हामीसँग भएको समस्याहरू, खेतीमा भएको समस्याहरू त के भयो हामीले जानकारी गराएपछि त उहाँ बिमा कम्पनीको मान्छे आएर हेर्नुपर्ने, तर मैले फोन गरेको एक महिना भइसक्यो, 3-4 पटक भइसक्यो, अहिलेसम्म उहाँ मेरो खेतबारीमा आएर चाहिँ उहाँले हेर्नु भएको छैन। के अब यसमा राज्यले चाहिँ बिमा कम्पनीलाई 75% उहाँहरूले भ्याइरहेको छ, भोलि गएर चाहिँ दिने रकम त्यो चाहिँ बिमा कम्पनीलाई त्यत्तिकै चाहिँ अब दिने हो कि के हो, एउटा क्वेसन यो।
हस्, धेरै धन्यवाद पासाङजी। मन्त्रीज्यू,
अब यो होइन, उहाँले वास्तविक रूपमा चाहिँ के भने यही त छ। अब कृषि बिमा गर्ने भनेर सरकारले चाहिँ के भने अनुदान दिएको छ। अब यसपालि हामीले त्यसलाई ठिक ढङ्गले परिचालन गर्नको लागि हामीले जस्तो नीति कार्यक्रम बनाउँछौँ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्।
यहाँ 4-5वटा जिल्लामा चाहिँ एजेन्ट तोकिएको छ, उहाँलाई मैले मेरो बालीमा क्षति भयो उहाँ आइदिनुहोस् भन्दा उहाँ अहिलेसम्म आउनु भएको छैन। उहाँलाई अब कसले चाहिँ अब उहाँलाई चाहिँ ल फल्ना कृषक चाहिँ अब त्यहाँ पीडितमा भयो तपाईँ तुरुन्त जाऊ भने कसले चाहिँ अर्डर गर्ने?
त्यसमा होइन सरकारले, मैले भने राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले, अर्थ मन्त्रालयले स्पष्ट रूपमा त्यस्तो नीति बनाउनु जरुरी छ जसले कुनै पनि बिमा संस्थाहरूले आफ्नो काम कारबाहीहरू चाहिँ ग्रामीण क्षेत्रमा बढाउनु परोस्।
कसले भन्ने? तर तोकिएको बिमा कम्पनीले भनेअनुसारको काम गरेन भनेदेखि छडी लाउने काम चाहिँ कसको त?
हो, त्यही त हामीले जस्तो उहाँले राख्नु, मलाई चाहिँ यहाँ कृषि विकास कार्यालयका यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ। यस्तो समस्या छ अहिले तपाईँले हेर्नु भने किसानहरूको लागि धेरै सुविधा छ, तर आधारभूत किसानले पाइरहेको छैन। त्यसले यी समस्या हल गर्नको लागि नै हामीले नयाँ ढङ्गले कृषिमा पहल लिनुपर्छ, सुरु गरेका छौँ। अब पहिला गर्नुभन्दा अगाडि त बोल्नै पर्ने रहेछ, लेख्नै पर्ने रहेछ, भन्नै पर्ने रहेछ क्या, पहिले गर्ने कुरो हुँदो रहेछ।
म योगेन्द्र नेउपाने, नागिन गाविस वार्ड नम्बर 4। नेपाल सरकारको सेवा गर्ने कुनै पनि कर्मचारीले 16 वर्षदेखि माथि 20-25 वर्षसम्ममा जुनसुकै कर्मचारीले पनि पेन्सन पाउँछ। किसानको छोराले पढ्न पनि उसले पढेको हुँदैन, वास्तवमा ऊ 15-16 वर्षदेखि कृषि पेसामा आबद्ध हुन्छ। उसको तागत हुन्जेल त किसान हो, काम गर्छ। तागत नपुगेको दिन चाहिँ ऊ भोक भोकै मर्नुपर्ने स्थिति हुन्छ। त्यसो हुँदा कृषकलाई पनि पेन्सनको व्यवस्था हुनु अत्यन्तै जरुरी छ भन्ने मलाई लाग्छ। यो व्यवस्था राज्यले गर्न सक्छ कि सक्दैन र कहिलेसम्ममा गर्ला?
हजुर हस्, धेरै धन्यवाद। मन्त्रीज्यूले 27 बुँदाको 13औं नम्बरमा किसानहरूलाई पेन्सनको व्यवस्था गर्छु भनेर उल्लेख गर्नुभएको छ। गफै दिनुभएको हो कि काममै जान्छ त?
होइन, अहिले सरकारको नीति तथा कार्यक्रमको तयारीको सन्दर्भमा हामीले एक नम्बरमा राखेर अहिले पठाउँदैछौँ। किसानको पेन्सन राख्ने किसानलाई पैसा दिने मात्रै कुरो होइन, कृषि पेसालाई मर्यादित बनाउने, सम्मानित बनाउने, किसानहरूकोमा उत्साह पैदा गर्ने, जोस जाँगर पैदा गर्ने, कृषिको उत्पादकको त वृद्धि गर्ने हो। राज्यलाई खालि बोझ मात्रै हाल्ने होइन। त्यो भयो भने किसानहरूले चाहिँ आफ्नो भविष्य त्यहीँ देख्छन्, उनीहरू धेरै मिहिनेत गर्छन्। फेरि एउटा कुरो पेन्सनको कुरो गर्दा के भने जस्तो बाँझो राख्नेले पेन्सन पाउँदैन, अब बाँझो जमिन बस्दैन। जस्तो एउटा बाबुको 3टा छोरा छन्, एउटा त कृषिमा लागेको छ, अर्को क्यारम बोर्ड खोलेर व्यस्त भने त्यसले पाउँदैन, त्यो किसान हुँदैन। कृषिमा कमसेकम दिनको 8 घन्टा उसले काम गरेको हुनु पर्यो।
तयारी चाहिँ के गर्नुभएको छ?
होइन, अहिले हामीले परामर्शदाताबाट चाहिँ हामीले त्यो प्रपोजल तयार गरेका छौँ, छलफल गरेर अब अहिले हामीले यो बजेटमा हामी त्यो कुरा लिएर आउँछौँ। त्यो गर्नुभन्दा अगाडि किसानलाई 4 तहमा वर्गीकरण गरिन्छ। एउटा चाहिँ के भने कृषि मजदुर भयो, अर्को दोस्रो चाहिँ के भने सीमान्तकृत किसान, तेस्रो चाहिँ व्यावसायिक किसान र चौथो चाहिँ के भने मध्यम किसान। यसरी वर्गीकरण गरेर किसानहरूले आफ्नो उत्पादनको निश्चित प्रतिशत बुझाउनु पनि पर्छ। फेरि 1% होला, 2% होला, त्यसो गरेनमा चाहिँ राज्यलाई बोझ पनि पर्दैन, कृषि पेसा सुरक्षित र मर्यादित पनि हुन्छ।
हजुर हस्। गोमाजी, तपाईँ पूर्णकालीन किसान हो भनेर उल्लेख गर्नुभयो, तपाईँलाई चाहिँ मन्त्रीज्यूले भन्नुभएको त्यो पेन्सनको आश छ त?
मलाई अब पेन्सनको आश त होइन, म त दाबी नै गर्छु। किनभने मैले 9-10 वर्षको उमेरदेखि मैले चाहिँ कृषि पेसामा आबद्ध रहेँ, 10-12 वर्ष मेरो पढाइमा बित्यो होला।
लागेको छ तपाईँहरू जस्तो किसानले
यही वर्षमा किसानहरूको लागि पेन्सनको व्यवस्था पनि यही वर्षमा सुरु होस् भनेर म चाहन्छु। उहाँले भन्नुभएको छ जस्तै यहाँनिर भूमिहीन किसानहरूको पनि समस्या आइराखेको छ। भूमिहीन किसानहरूले चाहिँ अर्काको जग्गा चाहिँ भाडामा लिएर हुन्छ या चाहिँ ठेक्का तिरेर हुन्छ, उहाँहरूले पनि व्यावसायिक रूपमा खेती गर्नुभएको छ र उहाँहरूले त्यो खेती गर्नको लागि ऋण पाइराख्नु भएको छैन। जसको नागरिकता छ, जसको जग्गाको धनी पूर्जा छ, त्यस्तो किसानहरूले ऋण पाउनु भएको छ। र म मन्त्रीज्यूलाई के आग्रह गर्छु भने भूमिहीन किसानहरूको लागि पनि यो राज्यले एउटा परिचय पत्र जस्तो बनाएर भए पनि उहाँहरूलाई पनि अन्य किसानहरूको जत्तिकै सम्मान चाहिँ प्रदान गरोस् भनेर म भन्न चाहन्छु। र पेन्सनको व्यवस्था चाहिँ जति सक्दो चाँडै यही वर्षमा सुरु होस्।
सुरु होला यो वर्षमै पाइएला?
होइन, यो मतलब यो सुरु हुनैपर्छ होइन। यो एउटा पेन्सन मात्रै सुरु भयो भने कृषिमा चाहिँ धेरै ठुलो परिवर्तन हुन्छ। हेर्दा त यो धेरै बुझिएको छैन मानिसहरूले, खालि किसानले पैसा पाउने मात्रै कुरो बुझिएको छ।
अब तपाईँहरूको विचारमा चाहिँ कस्तो खालको किसानले पाउने हो त्यो, त्यसको प्रक्रिया के छ?
अब कृषि उत्पादन कति हुन्छ होइन, किसान भने चाहिँ मैले भने किसान चाहिँ कृषि मजदुरले पनि पाउँछ, उसले चाहिँ आफ्नो आम्दानीको उत्पादनको अथवा आम्दानीको निश्चित पर्सेन्ट चाहिँ उसले बुझाउनु पर्यो।
मन्त्रीज्यू, मैले कुरै बुझेन, हजुर बोल्दै भए पनि त्यो चाहिँ पर्सेन्ट बुझाउनु भन्दा कस्तो त्यो उत्पादनको चाहिँ उत्पादन हामीले लागतै बुझाउनु पर्ने हो कि राज्यलाई?
होइन, तपाईँले जस्तो भने कति अब जस्तो 1% होला, जस्तो तपाईँले कति उत्पादन गर्नुहुन्छ त्यसको रेकर्ड तपाईँले बुझाउनु पर्यो।
मैले त्यो उत्पादन गरेँ कि न्यूनतम तपाईँले उत्पादन गर्नु पऱ्यो। न्यूनतम उत्पादन नगर्ने मान्छे चाहिँ पेन्सनको हकदार हुँदैन। खालि यसो झारा मेटाइ गरेर खेती गर्ने होइन कि उसले न्यूनतम अब एक बिघा जमिनमा चाहिँ 40 मुरी हुन्थ्यो भने कमसेकम 30 मुरी त गराउनु पऱ्यो, होइन खेती गरेको ठहर छ।
मतलब जसले जति उत्पादन गर्यो त्यो आफैले खाएर बस्यो भने त्यसले चाहिँ पाएन,
होइन, उसले मतलब 1% अथवा कति हुन्छ हामीले अहिले ठोस गरिसकेका छैनौँ।
जति पर्सेन्ट भए पनि उसले राज्यले बुझाउनै पर्ने भयो।
त्यही होइन, किनभने उसको दायित्व पनि त्यहाँदेखि जोड्नुपर्छ। त्यसो
भनेपछि यहाँ त किसानहरूलाई सम्मान भएन नि मन्त्रीज्यू, अपमान भयो, उल्टो लुटपाट पो भयो त मन्त्रीज्यू यहाँ।
होइन, त्यो होइन, तपाईँले भने उसको चाहिँ के ने होइन, अब यो कुरो तपाईँले बुझ्नु भएन, मैले बुझाउन सकिनँ कि होइन। किसान कि होइन, त्यो होइन, किसानहरूको त्यसमा चाहिँ के ने सहभागिता नगराउँदा चाहिँ के भने त्यो चाहिँ पेन्सनको जेबाट त्यो उपलब्धि हुनुपर्ने हो त्यो हुँदैन।
पेन्सन भनेर सुरुमा कर धेरै लिन लाग्नुभयो कि क्या हो?
मेरो घर पाँचथरको राइन्टार हो। यो विगत 5-6 वर्ष अगाडि अलैँचीमा ठुलो हैजा रोग आयो र किसानको सत्यानाशै भयो, बगैँचा बगैँचै मरे। त्यो बेला सरकारको तर्फबाट अथवा कहाँबाट आएका हो हामीलाई थाहा भएन। विज्ञ हुन्थ्यो, आउनुहुन्थ्यो, हेरे, रमिता हेरे गयो।
सिकाएनन् यसो उसो गर्नु भनेर?
सिकाउने त फेद्न खोज्दै टुप्पाउन खोज्दा थाहा हुँदैन रहेछ, गर्ने के त। अनि त्यहाँदेखि भनेको त्यो हैजा टरेर बिरुवा सुरु भयो। फेरि बिरुवा सुरु हुँदा नहुँदै यस्तो चर्को खरेडी आयो। यो खरेडीले फेरि त्यत्तिकै विनाश गरे। त्यो बेला सिँचाइको व्यवस्था राम्रो भइदिएको भए हाम्रो लगानी, हाम्रो मेहनत फेरि पूर्ववत ठाउँमा पुर्याउन सकिन्थ्यो र गरिन्थ्यो भन्ने हिम्मतले गर्दा गर्दै त्यहाँ ठेस लागे झैँ भयो।
हस्, धेरै धन्यवाद तपाईँलाई। म अर्को एकजना अलैँची किसान सहभागीको प्रश्न लिन्छु।
म डमर कुमारी भट्टराई, च्याङथापु। अलैँचीलाई एउटा राष्ट्रको आम्दानीको स्रोत, दोस्रो सुन भनेर मानिएको छ। तर अलैँचीका लागि कुनै पनि सरकारी क्षेत्रबाट यस्तो उन्नत जातको बिउ बिजन नयाँ कार्यक्रमहरू आएको कुरा थाहा छैन। यसका लागि कुनै योजना छन् भने मन्त्रीज्यूले भनिदिनु भए म जस्ता धेरै किसानहरू चाहिँ आभारी हुने थिए भन्ने।
मेरो पराग छेत्री, म ताप्लेजुङ किबी र अलैँची खेती गर्छु। अहिले समस्या भनेको मन्त्रीजीलाई मैले राखेको कुरा, धेरै सरकार आए गए, मन्त्री आए गए होइन, तर अलैँची विकास बोर्ड आएन। मेरो क्वेसन मन्त्रीज्यूलाई, तपाईँले कति दिनभित्रमा अलैँची विकास बोर्ड गठन गरेर पठाउनुहुन्छ? यसको एउटा ग्यारेन्टी चाहियो। अहिले ताप्लेजुङको तपाईँको चाहिँ यो सालको आम्दानी अलैँचीको मात्रै करिब 5 अरब 60 करोड छ। ताप्लेजुङलाई अलैँचीको पकेट क्षेत्र घोषणा गरी विशेष कार्यक्रम लागू गरियोस् भन्ने पनि ताप्लेजुङवासीको तर्फबाट हाम्रो अनुरोध छ, आग्रह छ।
पकेट क्षेत्र फेरि मन्त्रीज्यूको 27 बुँदामा पनि पराछ क्यारे होइन? अब अलैँचीमा लाग्ने रोगदेखि अलैँची बोर्डसम्मको जवाफ चाहिँ मन्त्रीज्यूबाट लिनु पर्यो।
अब यो अलैँचीको समस्या पछिल्लो दिनमा अलिक गम्भीरै आयो, खासै रोग लाग्यो। इलाममा त धेरै अलैँचीहरू बर्बादै भइसक्यो र अब यो अलैँचीको सन्दर्भमा अलि नयाँ ढङ्गले पहल गर्नु जरुरी छ। यसको राष्ट्रिय आम्दानी चाहिँ अलैँचीको योगदान महत्त्वपूर्ण छ, फेरि नगदे बालीको रूपमा यो छ। त्यसले यसलाई चाहिँ एउटा छुट्टै अलग बोर्डको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा ताप्लेजुङको तर्फबाट गएका, पाँचथरबाट गएका प्रतिनिधिहरूले हाम्रो मन्त्रालय राख्नु पनि भएको छ। तर त्यो चाहिँ गर्न अलिकति प्रक्रिया लाग्छ, किनभने अब चिया र कफी विकास बोर्ड छ, उखु विकास बोर्ड छ होइन। त्यसो हुँदा यो पनि एउटा चाहिँ के भने यो अलैँची त फेरि अब अहिले खालि पूर्व मात्रै छैन, अहिले रोल्पा रुकुमतिर पनि अब अलैँची सुरुवात भइसक्यो, किसानहरूले आम्दानी लिइरहेका छन्।
अब किसानहरू चाहिँ यसरी आकर्षित भइरहेका छन्, तपाईँहरूले चाहिँ यसमा लाग्ने रोगको अनुसन्धान, त्यसको पहिचान अनि उपचारको लागि चाहिँ कसरी काम गरिराख्नु भएको छ त?
अनि त्यही त हामीले चाहिँ खास गरी यो यसको रोगहरू कसरी निदान गर्ने भन्ने सन्दर्भमा हामीले कृषि अनुसन्धान परिषद छ, त्यसले पनि अब काम अगाडि बढाउँछ र फेरि हाम्रो कृषि विभाग छ। तर मुख्य गरी जसरी अब काम अहिले तपाईँले भन्नुभएको भने अब जति तत्परतामा हुनुपर्थ्यो, जति फास्टमा हुनुपर्थ्यो त्यो भइरहेको छैन। त्यसले हामीले चाहिँ के भने पुनर्संरचना गर्नुपर्ने आवश्यकता पनि हामी देख्छौँ र नीतिलाई अलिक विकास गर्नुपर्ने आवश्यकता पनि देख्छौँ। त्यसलाई हल गर्नुको लागि पहल हुन्छ। 75वटा जिल्लामा पकेट क्षेत्र, 150 पकेट क्षेत्र हुन्छ विभिन्न बालीको। त्यसपछि 30वटा जिल्लामा चाहिँ के भने जोन, अनि त्यसपछि सुपर जोन भनेर 7वटा प्रदेशमा 7वटा चाहिँ हामीले स्थापना गर्दैछौँ।
कुरा सुन्दा चाहिँ यस्तो ठुल्ठुलो गर्नुभयो, एकदम के न भइहाल्ला जस्तो लोभलाग्दो कुरा गर्नुभयो, तर एकजना किसानले भन्नुभयो आएका प्राविधिक पनि रमिता हेरेर मात्रै गए भनेर।
होइन, मैले गर्दिनँ, मैले कहिले ठुलो कुरा गर्दिनँ, होइन। त्यही त मैले भन्न खोजेँ, यो समस्या जुन छ नि यसलाई हल गर्नको लागि हामी पहल गरेका छौँ नयाँ ढङ्गले। अहिले अब 500 जेटीहरू चाहिँ के भने अब अहिले नियुक्ति हुँदैछन्।
अब अलैँची टुप्पोमा फल्छ कि फेदमा फल्छ भन्ने प्राविधिकहरू गाउँ गाउँमा पुगेपछि कसरी होला तपाईँको 27 बुँदे कार्यान्वयन?
होइन, त्यस्तो उहाँले
अब मलाई यसैमा थप्न मन लाग्यो मन्त्रीज्यू, जस्तै अब यसरी अगुवा कृषकहरू हुन्छ जसले चाहिँ किसानहरूलाई चाहिँ कृषि पेसामा चाहिँ संलग्न भएर धेरै ज्ञानहरू हासिल गर्नुभएको छ, उहाँहरूले जेटी बनाउँदा चाहिँ हुन्छ कि हुँदैन?
हजुर हजुर भन्नुहोस् कोमाजी।
होइन, त्यही त हामीले अहिले भनेको छौँ कि भने जस्तो हरेक पकेट क्षेत्रमा त्यस्ता ट्रेनिङ सेन्टरहरू प्रमाणिक प्रमाणपत्र सिटिबिटीबाट प्रमाण दिने ट्रेनिङहरू पनि सञ्चालन गर्ने अब जोनमा हामीले कृषि प्राविधिकहरूको चाहिँ के भने 2 वर्ष कोर्स सञ्चालन गर्ने र चाहिँ के भने सुपर जोनमा चाहिँ के भने एमए बीएससी गरेका चाहिँ के भने टेक्निसियनहरू तयार गर्ने त्यो योजना बनाउँदैछौँ।
मेरो नाम खड्कबहादुर राई, फिदिम 3। हाम्रो जमिनहरू यो विभिन्न रसायनिक मलले बिग्रिरहेछ। यो रसायनिक मल हामीले प्रयोग नगरौँ। हाम्रो जमिनहरू किटिएर गएको छ र हाम्रो प्राङ्गारिक मल, आधुनिक मल हाम्रो हातमा बनाउन सकिन्छ सकिँदैन। यो मन्त्रालयबाट यो मल बनाउने विषयमा हामीले कृषकहरूलाई विभिन्न तालिमहरू यो के अरे मल युरिया मल चाहिँ कसैले पनि प्रयोग नगरौँ, हामी सबैलाई असर गरेको छ। यो चाहिँ म यही अनुरोध गर्छु।
विचारको लागि तपाईँलाई धन्यवाद। मन्त्रीज्यूले अघि प्राविधिकको कुरा उठाउनु भएको थियो। हामी जहाँ जाँदा पनि खेती किसान गर्ने किसानहरूले चाहिँ प्राविधिकहरू गाउँमा आएनन्, हामीलाई यस्तो समस्या पर्यो त्यही पनि हाम्रो कुरै सुन्दैनन् भनेर भन्ने चाहिँ गुनासो धेरै सुनिन्छ। 2 वर्ष अगाडि हामीले रेकर्ड गरेको साझा सवालको एउटा बहसमा पनि यस्तै कुरा उठेको थियो। म त्यतिखेरको हाम्रो बहसको सानो अंश यहाँ राख्न चाहन्छु।
किन कृषि प्राविधिकहरू किसानको घर घरमा खेत खेतमा पुग्दैन भन्दा पशु स्वास्थ्य प्राविधिक गयो भने मेरो मोटरसाइकलमा तेल हालेको छ, मलाई फिस चाहिन्छ भनेर उसले फिस लिन्छ। यो कृषि प्राविधिकले फिसै पाउँदैन, किन जाने किसानको घरमा?
हामीसँग भर्खरकै रिसेन्ट डाटा अनुसार चाहिँ 2300 परिवारका लागि एकजना जेटी वा जेटिए पर्छ, 2300 परिवारका लागि, हैन। अनि तपाईँको चाहिँ त्यो मान्छे कसरी जान सक्छ? एउटा यो बडा गाह्रो कुरा हो। एकजना मान्छेले 2300 परिवार हेर्नुपर्ने भएपछि जानलाई गाह्रो हुन्छ।
यस वर्षको कार्यक्रममा के भनेका छौँ त भन्दाखेरि एक गाविस, एक भेटनरी र एक कृषि प्राविधिक भन्ने किसिमबाट अब त्यो कसरी म्यानेज गर्न सकिन्छ भन्ने किसिममा पनि हामी जाँदैछौँ। एउटा त्यो सोच पनि ल्याउनै पर्ने छ र त्यो सोचमा अघि बढेका छौँ।
यो बहस 2 वर्ष अगाडिको बहस हो मन्त्रीज्यू, आज 2 वर्षपछि आएर पनि तपाईँ त्यही कुरा गर्दै हुनुहुन्छ।
होइन होइन, मैले अघि नै भनेपछि होइन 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 क्याबिनेट होइन होइन होइन
अब 2 वर्षपछि आउने मन्त्रीज्यूले पनि फेरि सायद यही कुरा आफ्नो प्रतिबद्धता पत्रमा उल्लेख गर्नुहुन्छ होला अनि त्यसै गरी यही कुरा दोहोऱ्याउनुहुन्छ होला है।
होइन त्यो होइन, त्यो होइन। किन 500 त किन क्याबिनेटबाट निर्णय भइसक्यो। अब त्यसको लागि चाहिँ के भने अब त्यो दरखास्तहरू आह्वान गरिन्छ र अहिले तिनीहरूलाई राख्ने अस्थायी हो, पछि लोकसेवाले पठाएपछि त्यो खाली हुन्छन्। त्यो हिसाबले हामीले 500 त स्वीकृति भएर आइसकेको छ। हामीले माग गरेका चाहिँ 1000 थियो, तर अहिले 1000 हुन सकेन। त्यो 500ले पनि केही आवश्यकता पुरा गर्छ। अर्को बजेटको सन्दर्भमा आउँदा हामी फेरि त्यो 1000 नै हामी चाहिँ पुर्याउँछौँ।
मन्त्रीज्यू, मलाई उहाँको प्रश्नमा अलिकति बोल्न मन लाग्यो। उहाँले चाहिँ अर्ग्यानिक खेती गर्ने भनेर रहर गर्नुभएको छ र हरेक किसानहरूले चाहिँ खेतको आशा गरेका हुन्छौँ भने खेतले पनि हाम्रो चाहिँ पेटको आशा गरेको हुन्छ भने हामीले चाहिँ अहिले काठमाडौँमा मैले हिजो अस्ति भर्खरै जाँदाखेरि कहीँ पनि त्यो रोडमा हिँड्न सकिनँ कि मान्छेको दिसा पिसाब गनाएर त्यो सञ्चय गरेर राख्ने ठाउँ नभएको एकातिर, र त्यही दिसा पिसाबलाई चाहिँ हामीले विभिन्न प्रकारका मेसिन औजारहरू चाहिँ खरिद गरेर त्यसबाट चाहिँ हामीले त्यसलाई मल बनायौँ, त्यसैबाट ग्यास निकाल्यौँ भने त हामीलाई बिजुलीको पनि त्यति ठुलो आवश्यकता पर्ने थिएन।
किसानहरूले प्राङ्गारिक मल प्रयोग गरेर खेती किसानी गर्न सक्ने नसक्ने के हुन्छ, अलिकति तपाईँहरूको कुरा सुनौ न यसमा। त्यहाँ पछाडि हजुर चस्मा लाउने सहभागी तपाईँको लिए मैले।
मेरो नाम निरानन्द आचार्य हो। प्राङ्गारिक प्रणालीबाट गरिएको चिया खेती चाहिँ सन्तोषजनक छ, हामी त्यो दावाका साथ भन्न सक्छौँ। तर प्राङ्गारिक मल निर्माण गर्नलाई त्यति धेरै टाढा गइराख्नु पर्दैन। तपाईँसँग जे आफूसँग छ त्यसलाई प्रयोग गर्नुहोस्। र हामीसँग भएका जे जति पशु उत्पादनहरू छन् त्यसबाट हुने चाहिँ मलमूत्र आदि इत्यादि त्यसबाट र त्यहाँ उत्पादन भएका हरिया पदार्थहरूबाट चाहिँ हामी सजिलैसँगले प्राङ्गारिक मलहरू उत्पादन गर्न सक्छौँ।
हस्, धन्यवाद धेरै तपाईँलाई। उहाँले जसरी भन्नुभयो नि त्यो प्राङ्गारिक मल प्रयोग गरेर खेती लगाउन सकिने अवस्था छ कि छैन अहिले?
म ध्रुव पौडेल, फिदिम 2। न यो अर्ग्यानिक खेती जुन छ वस्तु भाउको मल प्रयोग गरेर खेद्दा सम्भव छ, गरिन्छ, गर्न सकिन्छ र म गर्दै आएको पनि हुँ। यहाँ के छ भने राज्य पक्षले जुन मैले काँक्रा, घिरौँला, बन्दा, गाजर, धनियाँ म धेरै खाले लगाउँछु, तर खडेरी लागेको छ यस्तो।
के लाउनु भएको छ तपाईँले आफ्नो खेतमा, खेतबारीमा?
यो राज्य पक्षलाई त धक्धकाउने काम मात्रै हुन्छ, राज्य पक्षले बोलिदिन्छ मात्रै। म थोरै गर्छु, राम्रो गर्छु। हामीले त खाएको विषादीले कसरी असर गर्छ आफूले जान्नुपर्छ। अनि हामी खेती चाहिँ गर्छौँ, अनि विषादी टन्नपार गरिदिन्छौँ, अनि बिरामी हुन्छौँ, उपचार खर्च गर्न हस्पिटल आउँछौँ। अब पछि क्यान्सर भइसकेपछि के हुन्छ, जग्गा जमिनले भ्याउँदैन। मैले 2 वर्ष विषादी प्रयोग गरेँ नजानेर त्यो चाहिँ मलाई यहाँ किन आउँथ्यो एग्रोमा, ल विषादी प्रयोग गर्नुपर्छ भन्थ्यो। मेरो खेतीमा विषादी प्रयोग गर्नु नपर्दो रहेछ। जस्तो नमारी नहुने किरालाई घराइसी मलले मार्ने होइन भने त्यो बाली नै नलाउँ न, थोरै कमाएर धेरै क्षति नहोस् न, धेरै कमाएर थोरै क्षति होस् भन्ने लाग्नको लागि चाहिँ कृषि मन्त्रालयले साह्रै ध्यान दिनुपर्ने कुरा चाहिँ अर्ग्यानिक खेतीमा जाउँ। अर्ग्यानिक खेती हामी बच्छौँ, खाने मान्छे पनि बच्छ, जुन खान्छु म त्यो बेच्छु, त्यो अभियान हामी किसान लागौँ।
मन्त्रीज्यू, मैले जवाफ लिएँ।
यो युरियाको प्रयोगले जमिनको चाहिँ अम्लीयपना बढेको छ होइन, त्यसले गर्दा यो समस्या आयो। यसलाई कसरी हल गर्ने भन्ने कुरा गम्भीर रूपमा हाम्रो छलफल भइरहेको छ। एउटा एकातिर अर्ग्यानिक खेती यसलाई चाहिँ प्रोत्साहित गर्ने कुरो छँदैछ, अर्कोतिर फेरि अहिले हामीले अब यो आधुनिक फर्टिलाइजर प्रयोग गर्दैनौँ भनेर अहिले छोड्दा पनि फेरि उत्पादन हुँदै हुँदैन, अहिलेको हाम्रो आवश्यकता पुरा हुन्छ। त्यसलाई किन माटोको चाहिँ कुन कुन तत्त्वको कमी छ भनेर माटो परीक्षण गरेर त्यो गर्नुपर्छ। अहिले चाहिँ मुख्य कुरो के भने बढी चाहिँ के भने होइन अहिले होइन परीक्षण भइरहेको छ।
अब एकजना प्राविधिक त गाउँमा जाँदैनन्, तपाईँले भन्नुभएको माटो परीक्षण गर्ने त्यो मेसिन गाउँ गाउँसम्म कसरी पुग्ला, कसले गर्नु, कहाँ गर्नु?
अम्लीयपना चाहिँ अहिले हामीले देख्दा प्राङ्गारिक मलहरू चाहिँ अब खास खास ठाउँमा त हाम्रो उत्पादन भइरहेको छ, तर त्यो गाउँ गाउँमा हुनुपर्छ। गाविस गाविसमा भयो भने किसानको पहुँचमा हुन्छ त्यो होइन। अब अहिले एक ठाउँमा गएर त मधेसतिर त्यो उत्पादन गऱ्यो, पहाड ल्याउनु पऱ्यो, ढुवानी खर्च धेरै लाग्छ। त्यसो हुँदा हामीले अहिले के सोचेको छौँ भने हरेक गाउँमा चाहिँ किसानहरूलाई चाहिँ के भने प्राङ्गारिक मल तयार गर्नको लागि विशेष ढङ्गले पहल गर्न चाहिँ एउटा चाहिँ योजना बनाउने भनेर हामीले सोचेका छौँ।
मन्त्रीज्यू, यो त सरकारले आजभन्दा धेरै वर्ष अगाडि 66 सालदेखि नै कम्तीमा पनि 8000 जना कृषि कार्यकर्ता उत्पादन गर्ने भनेर कार्यक्रम लागू गरेको थियो। त्यसमा हरेक जिल्लाले कृषि कार्यकर्ताहरू उत्पादन गरेको छ र कृषि कार्यकर्ताहरूले 51 दिने तालिम लिएपछि यी जैविक विषादी बनाउन, कम्पोस्ट मल बनाउन आदि इत्यादि कुराहरू सिकेर आउनु भएको छ। त्यसमा मैले पनि सिकेको छु। अब गाईबस्तुको पिसाबमा 80% चाहिँ नाइट्रोजन पाइन्छ भनेर भनेको छ। हामीले गाईबस्तुको पिसाब सङ्कलन गरेर सुधारिएको गोठ बनाउन पर्यो, त्यहाँबाट चाहिँ पिसाबहरू सङ्कलन गरेर त्यही पिसाबहरूलाई मलको रूपमा लान पर्यो र हाम्रो पेटबाट निस्केका वस्तुहरूलाई चाहिँ हामीले प्रशोधन गरेर खेतबारीमा फेरि प्रयोग गर्न पाए चाहिँ कसो हुन्छ मन्त्रीज्यू? यसमा अलिकति अनुदान तपाईँले अघि।
यो होइन, यो अनुदान पनि दिइराखेको छ, त्यो दिशातिर अगाडि बढ्छ, तर अलिक व्यवस्थित ढङ्गले अलि अभियानका रूपमा भएको छैन। सीमित रूपमा त किसानहरू लागिरहेका छन्, यो प्राङ्गारिक मलहरू तयार पनि गरिरहेका छन्, अर्ग्यानिक उत्पादन पनि गरिरहेका छन्, तर पनि त्यो एउटा चाहिँ अभियानको रूपमा व्यापक रूपमा भइरहेको छैन। त्यसलाई अभियानको रूपमा व्यापक रूपमा तल गाउँसम्म पुर्याउनुपर्छ।
नमस्कार, म मिलन कुमारी खत्री, घर इलाम साखेजोङ वडा नम्बर 7 मा पर्छ। म चाहिँ सुरुमा 2047 सालदेखिको चिया कृषक पनि हुँ। चियाको मूल्य प्रति केजी 12 रुपियाँ पनि बिक्री नभएपछि चिया प्रशोधन कारखाना सुरु गरेको हो। सुरुमा हातले माडेर घाममा सुकाएर सामान्य मेसिन राखेर चाहिँ चिया को प्रशोधन कारखाना खोलेको। नेपालको राष्ट्रिय बजार काठमाडौँसम्म र रसियाको ठुलो बजारमा पनि धेरै परिमाणमा हामीले चिया बिक्री गऱ्यौँ। त्यस पछाडि चियाको माग बढ्दै गएपछि कृषि मन्त्रालय अथवा सिएको कार्यक्रम, सिएडिपीको कार्यक्रमबाट केही अनुदान सहयोग पाएर घरेलु उद्योग वाणिज्य सङ्घ, रिप, यी विभिन्न संस्थाहरूबाट सानो सानो सहयोग पाएर सुरुमा 12 रुपियाँ केजी पनि बिक्री नभएको, सबैले चिया फाँड्न खोजेको, उखेल्न खोजेको चिया, विस्थापित गर्न खोजेको चियाको चाहिँ एउटा राम्रो बजार बनाउन सफल भएको म सफल महिला उद्यमीको रूपमा आफूलाई ठान्छु। अहिले विश्वको बजार यो ताइवानबाट चियाको ठुलो माग भएर आएको छ र चियाको बजार एकदम राम्रो छ, तर गुणस्तरीय चिया उत्पादन गर्न चाहिँ सिक्नु पर्यो र प्लकिङमा समस्या छ र राज्यले पनि केही सहयोग गर्नु पर्यो। अहिले चाहिँ त्यो त्यसरी भइरहेको उद्योगहरू एकदम धराशयी भएर चिया किसानहरू चाहिँ विस्थापित भएर अहिले विदेशिने क्रम एकदम बढेको छ। चिया कृषकहरूले बगान त्यतिकै छोडिराखेको छ। त्यसमा राम्रो प्लकिङ गरेर गुणस्तरीय चिया पत्ती नभएको कारण चाहिँ चिया बजार एकदम धराशयी भएको छ।
हस्, चिया किसानकै अर्को कसैको कुरा सुनौ।
साखेजुङ घर हो, म मोतीराम दाहाल। चिया तथा कफी विकास बोर्ड काठमाडौँमा छ। जो काठमाडौँमा आएर बस्ने इडीहरू हुनुहुन्छ, मन्त्रीहरू त म भन्दिनँ, किन मन्त्रालय भनेको त वर्षमा 4 खेप पनि फेरिन्छ। यो मन्त्रीहरूसँग कुनै सम्बन्ध रहँदैन, यो आएर बोल्ने जाने कुनै सवाल रहेन। तर इडी भनेको केही समय रहने संस्था हो। र चियाको बारेमा कस्तो नीति बनाउने, के नीति बनाउने भन्ने कुरो उहाँलाई आएर चियाको बुटा सोधियो भने चिन्नुहुन्न। चिया लिचीको बुटा देखाउने हो कि आँपको बुटा देखाउने हो कि उहाँ उसको कफीको बुटा देखाउने हो, चिया चिन्नुहुन्न। तर त्यस्ता मान्छेहरू राज्यको नीति बनाउने ठाउँमा बसेका छन् भने आज आएर इलामले चियाको लागि के प्रगति गर्छ? इलाम जिल्लामा जति पनि स्थापना भएका ठुला कारखानाहरू छन्, ती अधिकांश कारखानाहरू अहिले मारवाडी समुदायको हातमा पुग्दैछन्। अर्ग्यानिक सिस्टममा जाने हामी नेपाली 3-4 जना छौँ, कसैले पनि खोजी गरेको अवस्था छैन। यसको बारेमा मन्त्रीज्यूले जवाफ दिनुपर्छ।
धन्यवाद। म अर्को एकजना त्यहाँ किसानको कुरा सुन्छु।
मेरो नाम चाहिँ मोतीराज नेम्बाङ हो, चिलिन्दिन गाविस वार्ड नम्बर 1 पर्छ। म साधारण चिया कृषक हुँ। हाम्रो नजिकमा भएको फ्याक्ट्रीहरूमा हामीले चिया बेच्ने गर्छौँ। अब यो पालि चाहिँ अब कस्तो भएछ भन्दाखेरि अब तपाईँहरूको चिया बिग्रियो, राम्रो भएन, भनेर अब पोहोरको पैसाहरू पनि दिनु त्यतिकै बाँकी पनि छ। अब त्यो के भएर हो त्यो कुरा हामीलाई थाहा छैन। तर चिया भन्ने कुरो यति चिज हो, बाजेले रोपेर नातिले गर्ने चियाको उमेर भनेको 1200 वर्ष भनेर चाहिँ प्राविधिकले भनिरहेछ। त्यस्तो चियामा अहिले कृषि नीति के छ?
हस्, धन्यवाद। चियाको विकासको लागि चिया किसानहरूलाई प्रोत्साहन गर्ने सरकारी नीति के छ भन्ने तपाईँले प्रश्न गर्नुभयो। मैले जवाफ लिन्छु मन्त्रीज्यूबाट।
पूर्वमा चिया मात्रै होइन, अलैँची, अम्रिसो, त्यसपछि सुपारी लगायतका अन्य चिराइतो लगायतका जडीबुटीहरू र अब सँगसँगै के भने यो सुन्तला लगायतका अन्य चिजहरू पनि अब यहाँ चाहिँ व्यापक रूपमा उत्पादन, कफी लगायत चिजहरू उत्पादन हुँदैछन्। त्यसले पूर्वमा चाहिँ यो व्यावसायिक खेतीको सुरुवात पहिलेदेखि भएको हो, यो अन्त नहुँदा पनि यहाँ भएको हो। त्यसले यहाँ मलाई लाग्छ कि भने राज्यले पूर्वलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरामा हामी यसमा सहमत छौँ। तर यहाँ कुरो के आउँछ भने अब उहाँहरू चाहिँ के भने अब हिजोको कुरो उठाएर जस्तै यहाँ तपाईँले हेर्नुभयो भने केही कुरा गऱ्यो भने ताली आइहाल्छ होइन। किन आउँछ त भन्दा उहाँहरू ठगिनु भएको छ। भन्ने नेताहरूले, मन्त्रीहरूले मञ्चमा गएर बोल्ने एउटा कुरो, गर्ने अर्को कुरो भएर यस्तो स्थिति सिर्जना भएको थियो।
इलाम जिल्लामा चाहिँ साना उद्यमीहरूले चाहिँ धेरै हदसम्म चियाको मूल्य अभिवृद्धि गर्नलाई चाहिँ सहयोग गरेको छ। ठुला कारखानाहरूले पहिला के गर्थे भने 3 महिना पछाडि मात्रै चियाको मूल्य तोकिन्थ्यो। चिया किसानले टिप्दै दियो, 3 महिनामा बल्ल रेट आयो, कति आयो भन्दा 12 रुपियाँ 17 रुपियाँ। त्यस पछाडि चाहिँ त्यसको विरुद्धमा चाहिँ आफ्नो खेती, जो अहिले चिया ठुला कारखाना छन् उहाँहरूको चिया खेती छैन, उहाँहरू चाहिँ उद्योगपतिहरू धेरै पैसावाल मान्छेहरू मारवाडीहरू आएर उद्योग स्थापना गर्नुभएको छ। साना किसानहरूले चाहिँ उहाँहरूलाई पत्ती दिनुहुन्छ, तर साना उद्यमीहरू चाहिँ आफ्नो खेती आफै प्रशोधन गरेर बिक्री गर्नुपर्छ, अरूको भर पर्न हुने रहेनछ है भनेर चाहिँ उद्योग स्थापना गरेका छन्। ठुलो भोल्युममा चिया माग भएर आइरहेको छ, तर उहाँहरूको क्षमता छैन। ठुलो भोल्युममा माग आउँदा कारखानाको क्षमता छैन, सिप छैन। त्यस्ता कुरालाई सरकारले चाहिँ प्रोत्साहित गरेर अनुदान दिने, उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने, सिप विकास गर्ने योजना चाहिँ बनाउनु पर्यो नि मन्त्रीज्यूलाई, यो हाम्रो अनुरोध छ।
हस्, धन्यवाद तपाईँलाई मन्त्रीज्यू।
अहिले जति पनि यहाँ प्रश्नहरू उठेका छन् त्यसमा म कुनै पनि प्रश्नमा म असहमत छैन, किन अहिले जति त्यसो तत्परका साथ विभिन्न क्षेत्रमा काम हुनुपर्थ्यो भइरहेको छैन। म समस्या कहाँनिर छ भने अब नेपालका किसानहरू बारम्बार ठगिएको कारणले गर्दा भन्ने एउटा गर्ने एउटा भावले अहिले मैले जति राम्रो कुरा गरे पनि उहाँहरूलाई विश्वास लाग्दैन।
ठग्ने को हो फेरि?
होइन, त्यही त मैले हामी राजनीतिक नेताहरू होइन, सरकारका मन्त्री, प्रधानमन्त्री हामी भन्ने मञ्चमा उसले एउटा भाषण गर्छौँ, व्यवहारमा जाँदा त्यो हुँदैन। अनि के भन्छ, मन्त्रीका भाषण, नेताका भाषणमा जनतालाई चाहिँ एकदम चाहिँ असहज जस्तो लाग्छ क्या। त्यो स्थितिको मलाई चाहिँ अन्त गर्नुपर्छ।
झुटको पर्यायवाची चाहिँ मन्त्रीका भाषण भन्छन् होइन?
होइन, त्यसरी
म एकचोटि सहभागीका पुग्न चाहेँ। यहाँ
नारायणी अधिकारी। यो नयाँ नेपालको निर्माणपछि दिदीबहिनीहरूले केही काम गर्न सुरु गर्नुभएको छ। महिला विकास कार्यालयसँग समन्वय गरेर, कृषि विकास कार्यालयसँग समन्वय गरेर व्यावसायिक खेती सिप सिक्न थाल्नु भएको छ। तर बजार व्यवस्थापन छैन। खेती गर्ने हामी कहाँ लगेर बजारमा लगेर बिक्री गर्ने, यो बजार व्यवस्थापन हुन्छ कि हुँदैन? मन्त्रीज्यूलाई मेरो प्रश्न।
जो हामीले अहिले पकेट क्षेत्र, ब्लक, जोन, सुपर जोन भनेर ल्याएका छौँ, त्यो चाहिँ के भने अब किसानले उत्पादन गरेको चिज त्यसको एट्याचमेन्टबाट उसले उत्पादन गर्छ र बजारको लागि किसानले अन्त जानु पर्दैन। अब त्यही पकेट क्षेत्रमा चाहिँ जहाँ उत्पादन हुन्छ, जहाँ नेपाल सरकारको प्रतिनिधि हुन्छ, ती उनीहरूले उत्पादन गरेपछि ती बिक्री गर्छन्।
घरैमा आइपुग्छन् अब किन्नेहरू।
तीबाट चाहिँ के भने मल बिउ होइन, उनीहरूले चाहिँ प्राविधिकहरू तीबाट चाहिँ के भने सहुलियत दिन्छन्। त्यो हिसाबले हामीले एउटा योजना बनाउँदैछौँ।
हस्, मैले यता अर्को सहभागीको लिन्छु ल म।
मेरो नाम साङ्मु शेर्पा, जिल्ला ताप्लेजुङ। मन्त्रीज्यूलाई म एउटा कुरा सोध्न चाहन्छु है। सक्रिय, एकदम सक्रिय उत्कृष्ट कृषकहरू धेरै छ, त्यसमा पनि थोरै मात्रामा मात्रै राष्ट्रपति पुरस्कारमा पाएको जस्तो, पुरस्कार पाएको जस्तो, त्यो पुरस्कार पाउने व्यक्ति अझ बढाउँदा चाहिँ के होला, जनसङ्ख्या बढाउँदा?
हस्, धन्यवाद।
मेरो सबैलाई दर्शन हैन। हजुर, मेरो नाम चाहिँ नरमाया गुरागाई फिदिम। म मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने सबै युवा बाहिरे किन बाहिरे, हाम्रो बारी बाँझै छ, हाम्रा युवा भोकै विदेशमा भौतारिरहेका छन् र युवा स्वरोजगारलाई कसरी अगाडि बढाउँ र हाम्रो नेपाल कसरी बनाऊ, अर्काको हात थापेर नखाउँ, हामीले जहिले दिएर खाउँ भनेर भन्दै म मन्त्रीज्यूलाई मेरो जिज्ञासा राख्न चाहन्छु। नमस्ते।
हस्, धन्यवाद। युवाको कुरा उठेपछि त्यहाँ पछाडि युवाकै हात उठ्यो।
म सुशील बस्नेत,
अहिले पेसाले विद्यार्थी छु, भरतपुर चितवनमा बिएससी एजी अध्ययनरत छु। म जस्ता धेरै विद्यार्थी, हजुर बिएससी एजी, हजुर हजुर, म जस्ता धेरै विद्यार्थी साथीहरू छन् जो पढ्नका लागि चाहिँ अहिले जाँदाखेरि धेरै पैसा चाहिँ त्यहाँनिर लगानी गरेको छ, धेरै फसेको छ।
तपाईँ कृषि पढ्नुहुन्छ, कृषि विज्ञान, हजुर
भोलि त्यहाँदेखि पास आउट भइसकेपछि केहीमा म फार्म खोल्छु अथवा केही गर्छु भन्दाखेरि चाहिँ पैसा अथवा भनौँ न लगानी गर्ने कुरा चाहिँ अलिक अभाव हुने जस्तो देख्छु म। त्यो दिनमा भोलि हाम्रो सर्टिफिकेट राखेर चाहिँ सरकारले हामीलाई लोन दिन सक्छ कि सक्दैन, यदि दिन्छ भने कहिले दिन्छ त्यो कुरा भन्ने कुरा यो कुरा चाहिँ म मन्त्रीज्यूबाट उत्तर पाउन चाहन्छु।
कुरामा अलमलमा छ।
नरमाया गुरागाईले असाध्यै मार्मिक कुरा उठाउनुभयो। युवाहरूलाई विदेश पलायन रोक्ने र यी रोजगारी सृष्टि गर्ने हिसाबले नै हामीले पहल गरिरहेका छौँ। अहिले त्यो पहल विशिष्ट योजनाको रूपमा छुट्टै एउटा बजेट आउँदैछ, त्यसमा चाहिँ अब ठ्याक्कै भइसकेको छैन। अब त्यो 7 देखि अब 9 अरबसम्म त्यसको हुन्छ। त्यसले चाहिँ व्यावसायिक किसानहरूलाई पनि प्रोत्साहित गर्छ र विदेश पलायन युवाहरूलाई यहाँ रोक्छ। यसमा तपाईँहरू ढुक्क भए हुन्छ। जो युवा साथीहरू जो भन्नु तपाईँहरू बेरोजगार हुनुहुन्न अब, किन अहिले हामीलाई कृषि प्राविधिक यति अभाव छ होइन। त्यो हिसाबले गर्दा मलाई लाग्छ कि भने तपाईँले पढेर रोजगारी पाउनुहुन्छ होइन। कृषि प्राविधिकले चाहिँ बेरोजगार हुनु पर्दैन। बरु हामीले चाहिँ के छ, अझै कृषिका कलेजहरू चाहिँ विस्तार गर्नुपर्छ। हरेक चाहिँ सुपर जोनहरूमा चाहिँ कृषि कलेज विस्तार गर्नुपर्छ भने हामी त्यसमा लागिरहेका छौँ।
अनि त्यो प्रमाणपत्र राखेर चाहिँ ऋण लिन पाउने कि नपाउने?
होइन, ठिक छ। प्रमाणपत्र होइन, उहाँले व्यवसाय गर्छु भन्दा त मैले भने परियोजना धितो राखेर अथवा प्रमाणपत्र धितो राखेर उहाँले पाउनुपर्छ। त्यो दिशातिर नै हामी लागिरहेका छौँ। त्यसको केही पहल भइरहे पनि राखेको छ र हुन्छ। यहाँलाई म के विश्वास दिलाउँछु भने युवा जो कृषि क्षेत्रमा भएका युवाहरू चाहिँ बेरोजगार बस्नु पर्दैन।
तपाईँले केही भन्न खोज्नुभयो गोमाजी?
मन्त्रीज्यू, यो त सर्टिफिकेट हातमा बोक्ने युवाहरूको कुरा आयो, जस्तै अब दक्षता मात्रै लिएर बस्नु भएको कति कृषक युवाहरू अरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के सोच राख्नु?
होइन, त्यो हामीले पनि त्यस्तो মানে यो सिटिबिटीबाट एउटा चाहिँ निश्चित अवधि ट्रेनिङ गराएर उहाँलाई पनि प्रमाणपत्र, आधिकारिक प्रमाणपत्र दिनुपर्छ भनेर पनि हाम्रो शिक्षा मन्त्रीसँग कुराकानी भइरहेको छ। भोलि विदेश जाँदा पनि उहाँले त्यो प्रमाणपत्र लिएर प्रयोग गर्न सक्नुहोस्।
अब मन्त्री फेरिँदा फेरिँदै मन्त्रीज्यू यो चाहिँ अब फेरि अब उमेरै बितेर युवा स्वरोजगार भने हुन्छ, अब 40 कटेर 45तिर पुग्यो भने त उसलाई त घाटा हो नि।
होइन, मैले अहिले तपाईँलाई भनिसकेँ, म मन्त्री नभए पनि म किसानहरूकै हितमा लाग्छु, किन मेरो एउटा परिचय भइसक्यो। म कि यो उच्चस्तरीय भूमि सुधार अध्यक्ष भएर मैले प्रतिवेदन बुझाइसकेँ। मैले कृषि मन्त्री भएर 6 महिना चलाएँ। मैले एउटा अनुभव हासिल गरेको छु। म किसानको छोरो, सफल किसान हो। मैले खेती गर्दाखेरि म जतिखेर युवा उमेरमा खेती गरेँ र खेती मलाई असाध्यै रुचिको विषय हो। मेरो जीवन किसानको लागि अर्पण गर्छु। यी जो भनेका कुराहरू छन् तपाईँले जो आज 27 भने ती कुरा हुन्छन् भनेको त ढुक्क हुनुहोस्। म मन्त्री नभए पनि त्यो कुरा गराइन्छ भने आन्दोलनबाट तपाईँहरूको साथ दिनु पर्यो। आन्दोलनबाट पनि त्यो कुरा पुरा हुन्छ। ती जायज कुरा छन्, गर्नै पर्छ।
हजुर हस्, मन्त्रीज्यू निकै भावुक हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाएकै हो। म एकचोटि सहभागी कहाँ पुगेँ।
नमस्ते, म निर्बहादुर विश्वकर्मा विमल। कफीको विषयमा मैले थोरै कुरा मैले मन्त्रीज्यूलाई राख्न चाहेँ। हामीले विगत 2 वर्ष अगाडि हामीले यो रानीगाउँ गाविस जो सुक्खाग्रस्त क्षेत्र, त्यसमा चाहिँ हामीले लगभग लगभग नेपालकै टप नर्सरी 9 लाख बिरुवा उत्पादन गरेको अहिले गरिरहेका छौँ र केही बिरुवाहरू मरे। हामीसँग चाहिँ यो राज्य पक्षबाट यसमा यो प्राविधिकको कमजोरीले पनि हो, हामीसँग त्यो सबै कुरा ज्ञान नभएर र हामीले यो पूर्वाञ्चललाई चाहिँ एउटा कफीमय क्षेत्र बनाउनको लागि हामी अहिले पाँचथरमा 14वटा समूह र 2टा कम्पनी, एउटा सहकारी र तेह्रथुममा 3टा गरेर हामीले चाहिँ यो कफीलाई हामीले निकै अगाडि बढाउन प्रयास गरिरहेका छौँ। र अहिले कफी विकास बोर्डबाट पनि हामीलाई नर्सरीको लागि केही अनुदानहरू प्राप्त भएका छन्। कफीको सेक्टरलाई अलिकति अगाडि बढाउन लागि राज्य पक्षबाट केही होस् भन्ने कुरा म राख्न चाहन्छु।
कफीको विषयमा अलिकति गम्भीर ढङ्गले छलफल गरेर त्यसको सम्भावना पूर्वमा जस्तो अहिले अलैँचीको सम्भावना रोल्पामा पनि देखियो, त्यहाँ सफल भएको छ भने अब यता पनि चाहिँ कफीको सम्भावना छ। उहाँले जो इङ्गित गर्नुभयो त्यतातिर हामीले चाहिँ गम्भीरतापूर्वक छलफल गर्छौँ र तपाईँले उठाएको कुरालाई सम्बोधन गर्छौँ।
हस्, धेरै धन्यवाद।
नमस्कार, मेरो आइके इङनाम, म तेह्रथुम आठराईमा बस्छु र म कफीसँग आबद्ध कृषक हुँ। र खास कुरो के भन्दाखेरि 2072 सालमा नेपाल सरकारले कफीमा 20 लाख कृषकलाई अनुदान दिने भन्ने किसिमको पत्र पत्रिकामा आएको छ। तर यसमा चाहिँ विशेष गरेर के भन्दाखेरि निःशुल्क बिरुवा हामीलाई उपलब्ध गराए अत्यन्त राम्रो हुने थियो भन्ने कुरा म मन्त्रीज्यूलाई यो कुरो मन्त्रालय अथवा मन्त्रीज्यूको मार्फतबाट चाहिँ कफी बोर्डमा पनि जाओस् भन्ने कुरा राख्न चाहन्छु।
हस्, धेरै धन्यवाद तपाईँलाई।
अहिले त के अनुदान दिएका छौँ होइन, उहाँले निःशुल्क माग गर्नुभएको छ होइन। यो खास गरी नगदे बाली जुन छ त्यसलाई प्रोत्साहित गर्नैपर्छ, निर्यातमुखी उत्पादनलाई प्रोत्साहित गर्नैपर्छ। त्यसो त बिरुवा दिने कुरो सकिन्छ। तपाईँले उठाएको कुरालाई हामी छलफल गर्छौँ।
नमस्कार, म गङ्गादेवी आङदेम्बे, सराङडाँडा 5, पाँचथर। जस्तै अहिले हाम्रो महिला विकासबाट अनि जिल्ला कृषि विकास कार्यालयबाट के अरे जुन अनुदानको रूपमा गएर अब किसानहरूमा त्यो अब हाम्रो सराङडाँडामा औल क्षेत्रमा चाहिँ अदुवा, बिच क्षेत्रमा बेसार, माथिल्लो क्षेत्रमा अलैँची अनि फलफुल हुने ठाउँमा किबी, फलफुल हुने ठाउँमा किबी, सुन्तला, जुनार, अनार, आँप, जुन जुन क्षेत्रमा जुन जुन हुन्छ के अरे त्यो संस्थाले चाहिँ त्यही लगिदिन्छ। अनि ती समूहहरू छन्, तर त्यसको बजार पाउँदैन।
हजुर हस्, बजारको कुरा तपाईँले उठाउनुभयो।
म हेम कटेल, जिल्ला दुध सहकारी सङ्घ इलामको अध्यक्ष। इलाममा प्रतिदिन 2 लाख लिटर दुध उत्पादन हुन्छ। दुधको उत्पादनलाई बढावा दिनको लागि चाहिँ नि विश्व ब्याङ्कको सहयोगमा इलाम लगायत पहाडी जिल्लामा 5 माउभन्दा बढी गाई पाल्नेलाई व्यावसायिक बनाउने र तराईमा 10 माउभन्दा बढी पाल्नेलाई व्यावसायिक कृषकहरूलाई चाहिँ युएस डलर 10,000 रुपियाँ दिने सन्दर्भमा हामीलाई हाम्रो जिल्लामा फर्म भराइयो, त्यसको अनुगमन गरियो फार्मिङ छ कि छैन भनेर। ब्याङ्कमा चाहिँ त्यो अनुदान आउँछ भनेर खाता खोल्न लगाइयो। अनि कृषकहरूले गोठ सुधारको कार्यक्रम ऋण लिएर चलाए। ब्याङ्कमा 7 लाखदेखि लिएर 25 लाखसम्मको ऋण लिएको छ। गाई उन्नत जातका किने। यसरी ऋणमा पनि डुबाइयो। त्यो अनुदानको अझै पनि प्रयोग किन भएन? तर त्यो विश्व ब्याङ्कको सहयोग तपाईँका हातमा राखिदिएको मन्त्रीज्यू किन वितरण हुँदैन?
हस् मन्त्रीज्यू, जवाफ लिइहालेँ मैले।
उपभोक्ताले महँगोमा किन्छ, बिचौलियाले चाहिँ के बिचमा खाइरहेको छ। त्यो समस्या हल गर्नको लागि बिचौलियाको अन्त गरिदिनु पर्यो। त्यतातिर चाहिँ के गम्भीरता छलफल गरेर त्यो यो योजना बनाउँदैछौँ। अब अहिले भन्ने त त्यही हुन्छ। तपाईँले जो भन्नुभयो उठाउनु भयो विषय चाहिँ प्याक्टको विषय होला होइन, त्यो प्याक्टको विषयमा अन्तिम चरणमा पुगेर मलाई चाहिँ अब 2-4 दिनमा त्यो निस्किन्छ होइन, त्यो रोकिएको छैन। हामीले छिटोभन्दा छिटो गरेर अस्ति नै निर्णय हुनुपर्ने, फेरि त्यहाँ के टेक्निकल कुरा नमिलेर 15 दिन पछाडि सारेछन्। पछि मलाई जानकारी भयो छिटो गर भनेको छ। मलाई चाहिँ त्यहाँ तपाईँहरूको
हस् एकैछिन, अब त्यहाँ अन्तिममा मैले तपाईँको लिएँ है त। ल,
नमस्कार, म गोकुलमान तामाङ, अलैँची कृषक फिदिम 1। म 64-65 सालमा मलेसिया गइयो, त्यहाँको बोससँग कुरा गरियो। एकचोटि बजार मार्केट जाँदाखेरि अलैँची भन्ने चिज देखेँ मैले, त्यसलाई कार्डमम के के भन्नु इङ्ग्लिसमा, अनि त्यो मेरो गाउँमा जति फल्छ भन्दाखेरि त्यो बोसले भन्नुभयो कि तिमी बेकुफ किन यहाँ आयौ, तिमी जस्तो मान्छेले त त्यहाँनिर यस्तो उत्पादन गरेर त यो त धेरै राष्ट्रमा धेरै बजारमा चाहिँ माग भइरहेको छ, त्यही भएर यसरी तिमी यहाँ काम नगर भन्ने जस्तो यस्तो शब्दहरू त्यो बोसले मलाई गर्नुभयो। त्यसपछि म हाल आएर अलैँची कृषकमा आएर 32-35 मनसम्म फलाएँ। तर राज्यले चाहिँ यो अलैँची विकास बोर्ड, चिया कफी विकास बोर्ड जस्तो अलैँची विकास बोर्ड खोलिएन र केही अनुदानहरू केही राज्यले केही हेरफेर गरेन भन्ने मेरो गुनासो।
भनेपछि तपाईँलाई आफ्नो ठाउँमा भएको मूल्यवान वस्तु चिनाइदिन अरू कसैले भनिदिनु पर्यो, तपाईँ यहीँ हुँदा चिन्नु भएको थिएन त्यसलाई।
हजुर, भनिदिनु भयो। र हाल म सर्टिफिकेट विहीन पनि हो, खास त पढाइ मेरो 10 कक्षामै रोकियो। केही छ भने
अनि सुन्नुहोस् न, तपाईँलाई अलि फेरि सोध्न मन लाग्यो मलाई, उता तपाईँलाई त्यो सवाल जवाफ भइसकेपछि तपाईँ फर्केर आउनुभयो नेपाल, अनि अलैँची खेतीमा लाग्नुभयो तपाईँ, कति कमाइ हुन्छ त?
हजुर हजुर हजुर।
विदेशमा भएको जति नै कमाइ हुन्छ कि थोरै हुन्छ?
विदेशको त के भनौँ, अब 10 गुणा धेरै छ अहिले मेरो कमाइ। विदेशमा वर्षमा 1 लाख मरिगएर चाहिँ 12 घन्टा ड्युटी गर्दा हुन्छ भने यहाँनिर अब एक वर्षमा मेरो 15 लाख हुन्छ अहिले।
धेरै धन्यवाद तपाईँलाई मन्त्रीज्यू।
कृषि पेसालाई मर्यादित सम्मानित गराउन नसक्दाखेरि युवाहरू विदेश पलायन गइरहेका छन्, दुःखपूर्ण जीवन त्यहाँ बिताउने हो। तर पनि के भने कृषि पेसालाई मर्यादित र सम्मानित नबनाउँदा किसान कृषि गर्नेलाई हेप्ने जो चलन छ, जो संस्कार छ, त्यसलाई बदल्नु जरुरी छ। सबभन्दा बढी सम्मान किसानलाई गर्नु पर्यो, किन किसानले उत्पादन नगरे त कोही पनि पालिनेवाला छैन।
हस्, धेरै धन्यवाद। पाँच थरको फिदिममा भइरहेको आजको यो बहस म यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, BBC Nepali सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा BBC साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा कृषि मन्त्री हरिबोल गजुरेल, अगुवा किसान गोमा चुडाल सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद।
धन्यवाद।
आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।